देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। नमस्कार, म पारस श्रेष्ठ। यति बेला हामी ललितपुर क्षेत्र नम्बर 2 मा छौँ, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा आसपासमा छौँ र यो सँगै ललितपुर महानगरपालिकाभित्रका विभिन्न वडाहरू चाहिँ क्षेत्र नम्बर 2 मा पर्छ र यस क्षेत्रमा के कस्ता खालका समस्याहरू छन्, मतदाताहरू के भन्छन् लगायतका विषयमा जनडबलीमा हामी आज गन्थन मन्थन गर्न गइरहेका छौँ। यो सँगै राजनीतिक दलहरू आफ्ना घोषणापत्र सार्वजनिक गरे पश्चात अहिले कुन सभातिर ध्याउन्न छन् र जनतालाई आकर्षित गर्ने खालका भाषणहरू दिइरहेका छन् र तछाड मछाड गर्दै एकले अर्कालाई पनि गाली गरिरहेको हामीले पाइरहेका छौँ। यो सँगै जनडबलीका निमित्त यहाँका मतदाताहरूको उपस्थिति छ भने हामी उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
म कृष्ण कुमार महर्जन, यस सिद्धिपुर महालक्ष्मी वडा नम्बर 6।
अहिले यो क्षेत्र नम्बर 2 मा चाहिँ कतिको चुनावी माहौल छ, कतिको उत्साहित हुनुहुन्छ चुनावको लागि?
अहिले चुनावमा 82 फागुन 21 गते हुन गइरहेकोमा पार्टीका नेताहरू आफ्ना घोषणापत्र लिएर ठाउँ ठाउँमा घर दैलो कार्यक्रम गर्न गइरहेछन् र केही चुपचाप बसिएका छन्। तर साँच्ची भन्यो भने साधारण जनसाधारणलाई त्यतिको लागे जस्तो लाग्दैनन् हिजो अस्तिसम्म। अहिले बल्ल सुरुवात चुनावी माहौल चाहिँ तात्या छ।
भनेको अहिले पछिल्लो समय चुनाव हुने नहुने भन्ने खालका तर्क वितर्कहरू पनि भइरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, चुनाव हुन्छ नै साँच्चीकै पक्का?
यस चुनाव नहुने भनेका ल नेपालले विकास नगर्ने खालका अराजक तत्त्व भनौँ न, उनीहरूको मात्र हो। चुनाव निश्चित रूपमा हुन्छ,
चुनाव हुन्छ, अब यहाँनिर घर दैलो गर्नका निमित्त उम्मेदवारहरू आइरहेका होलान्, के कस्ता प्रतिबद्धताहरू जनाएका छन्?
हुन्छ। अब यहाँ पुराना नयाँ पार्टी भनेका छन्। यो पुराना नयाँ पार्टी भन्ने एउटा भाष्यले जुन हिजोदेखि योगदान गरेका पार्टी र नेताहरूको अपमान गर्ने किसिमबाट गइएका छन् र नयाँ भनेका पार्टीहरूले पनि उनीहरूको नयाँ भनेको के हो, पार्टी नयाँ हो कि सोच नयाँ हो कि के हो, त्यो चाहिँ ऊ छैन। एजेन्डा के हो? पुराना पार्टीहरूले जस्तै कुनै कुनै पार्टीहरूले यहाँ जस्तै नेकपा नेपाली कम्युनिस्ट पार्टी भन्छन्, उनीहरूले अहिले होइन संविधान तपाईँको बनाउने बेलामा रिजर्भेसनका साथ कार्यकारीको पद उठाएका छन् भने अहिले बल्ल नयाँ पार्टी बनाउँदाहरूले पनि कार्यकारी भन्ने पद उठाइएको छ। यसलाई नयाँ भन्ने हो कि सोच हो? त्यही भएर हुने जुन नेतृत्व पार्टी सिद्धान्त विचारले गरेका कामहरू ठिकलाई ठिक बेठिकलाई बेठिक चाहिँ भन्न सक्नु पर्यो र हामी जनता मतदाताले त्यही अनुसार बुझेका छौँ।
यसपटकको निर्वाचनमा तपाईँ मत हाल्न जानुहुन्छ?
पक्का जान्छु, निश्चित रूपमा जान्छु। म अहिले संविधान त जनताको निमित्त, हिजो भ्रष्टाचार र सुशासन कायमका निमित्त गरेका कार्यमा पार्टीहरूको मूल्याङ्कन गरेर म भोट राख्छु। मलाई लाग्छ अहिलेसम्म सबभन्दा राम्रो भोट दिनुपर्ने भनेको नेपाली कम्युनिस्ट पार्टीको तारा नै हो जस्तो लाग्छ।
तारा चाहिँ भन्नुहुन्छ, ताराले ल्याउने चाहिँ त्यही 2-3 हजार मत ल्याउने होला होइन?
अब नेपालको भरिमा हेर्ने हो भने पार्टीले उनीहरूको त्यो पार्टीले भनेअनुसार चाहिँ 68देखि 68सम्म आउँछ भन्ने अनुमान गरेका छ भन्छन्।
हस्, हामी तपाईँसँग फेरि जोडिनेछौँ र हामी अर्का एक महिलासँग अन्तर्क्रिया गर्न गइरहेका छौँ। हजुरको परिचय र अब यो क्षेत्रमा के कस्ता समस्याहरू छन्?
नमस्कार, म शोभा महर्जन, महालक्ष्मी नगरपालिका वडा नम्बर 6। अब समस्या भन्दा पनि अब यहाँको त मेन समस्या खानेपानी हो, अनि अब स्वास्थ्य शिक्षा नै हो नि। अनि बाटोघाटो भनेको त अब बिस्तारै हुँदै गर्ने कुरा हो।
अब यो तपाईँ मतदान गर्न चाहिँ जानुहुन्छ कि हुन्न फागुन 21 को चुनावमा?
जान्छु, हाम्रो अधिकार हो नि यो त।
कतिको उत्साहित हुनुहुन्छ मतदान गर्न?
उत्साहित त अब भन्नुपर्दा अब जुन यो चुनाव त अब हुँदैन।
5 वर्षको पछाडि हुने निर्वाचन अगाडि भएको छ। यो आर्थिक अवस्था एकदमै।
यसको चाहिँ आर्थिक अवस्था एकदमै यो अब कमजोरको अवस्थामा पनि हामी यो निर्वाचनलाई हामीले स्वीकार गर्नु परेको छ। अब लागत अनुमान गर्दाखेरि हाम्रो देशको हेर्दाखेरि हाम्रो आर्थिक अवस्था अब जुन अब खर्च नगर्नुपर्ने, एक त हाम्रो आर्थिकमा चाहिँ एकदमै न्यून छ, तर पनि हामीले यो निर्वाचन गरेर चाहिँ देशलाई जुन अब भार छ नि, लोड त बढ्ने नै भयो, तर पनि अब जुन अब नहुने कुरा भइसकेको छ, अब त्यसमा चाहिँ अब हामी सबैजना उत्साहितता पूर्वक नै जानुपर्छ।
हामी फेरि जोडिनेछौँ र म हजुरतर्फ आएँ। अब यो निर्वाचन हुन गइरहेको छ, यो निर्वाचनमा चाहिँ अब भाँड भैलो अथवा चुनावी नहुने भन्ने खालका तर्कहरू पनि गरिरहेछन्, यसलाई कसरी लिनुभएको छ?
अब हुन त अब निर्वाचन त हुनुपर्ने हो हैन। अब जुन फागुन 21 गते आइरहेछ निर्वाचनमा, त्यो भाग बन्न ठैलो भन्दा पनि मलाई के लाग्छ भने जति पनि अस्ति अब भादो 23 र 24 गते भएको जुन घटना छ नि, त्यो घटना अब जति पनि पार्टी पुरानो पार्टीलाई एकदम यसो एकदम जस्तै सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, यिनीहरूको एकदम यसो भन्ने, त्यो एकदम खास 23 गते जुन घटना भयो नि, त्यो 23 गते त्यो घटना नभएको भए त्यो सायद हुने थियो होला। 24 गते जुन घटना भएको त्यो चलाउने यस्तो हुने थियो होला। त्यही भएर एकदम अहिले मेरो विचारमा चाहिँ पुरानोलाई एकचोटि छोडेर नयाँलाई एकचोटि हेर्नै पर्छ, चान्स दिनै पर्छ। यिनले एकदम आयो जुन जब चुनाव आउँछ एकदम यसो यसो भनेर जुन ऊ गर्छ त्यो चाहिँ ऊ भएन। त्यही भएर एकचोटि यसपालि चाहिँ नयाँलाई एकचोटि हामीले चाहिँ हेर्नै पर्छ भनेर मेरो विचार त्यही छ।
तपाईँ पार्टी हेर्नुहुन्छ कि व्यक्ति हेर्नुहुन्छ?
व्यक्तिले हेरेर हुँदैन, यहाँ मेन बिग्रेको यहाँ व्यक्ति हेरेर हो। हाम्रो क्षेत्र नम्बर 2 का जुन स्थानीय क्षेत्र ललितपुर क्षेत्र नम्बर 2 का हुन्छ नि, क्षेत्र नम्बर 2 का स्थानीय व्यक्ति हेरेर पनि धेरै बिग्रियो होइन। त्यो हुँदा पनि अब नयाँ सोच नयाँ विचार राख्नेहरूलाई चाहिँ यसपालि एकचोटि हेर्नुपर्ने धारणा।
अब यो निर्वाचित सरकारले चाहिँ कस्तो खालको देश बनाउनुपर्छ? युवा अट्ने देश बनाउने कि युवालाई फेरि पलायनै हुने गरी त्यो खालको व्यवस्था गर्ने?
त्यो यो जुन अब नयाँ विचार गरेछ नि पलायन, यो खास त यो पुरानो यो भ्रष्टाचार यिनीहरू नियन्त्रण हुनु पर्यो। भ्रष्टाचार यिनीहरू जस विदेश अब अहिले जति पनि नयाँ युवाहरू छ विदेश पलायन हुने त्यो घट्नु पर्यो। सकेसम्म नेपालमै रोजगारी गरौँ, त्यही मेरो विचार हो।
भनेको अब यहाँ चाहिँ एकदम स्थिर सरकार चाहियो, अस्थिरताको सरकार चाहिँ हुनु हुँदैन भन्ने तपाईँको तर्क।
हजुर, स्थिर सरकार चाहियो, यस्तो पहिले जस्तै हुनु भएन होइन, त्यही हो।
तपाईँको टोल समाज छिमेकमा चाहिँ के कस्ता खालका समस्याहरू देखा परेका छन्?
यहाँ त मेन ऊ हाम्रो वडाका सदस्य महिला सदस्य हुनुहुन्छ, उहाँले भन्यो पानी यिनीहरूको अलि त्यो समस्या त्यो समाधान हुनु पर्यो। बाटोघाटो भनेको त बिस्तारो हुनु भइजान्छ, हुने गरिरहेछ, अरू त्यस्तो केही छैन जति पनि। तर हाम्रो यो जुन क्षेत्र नम्बर ललितपुर महालक्ष्मी नगरपालिका क्षेत्र वडा नम्बर 6 मा जति पनि स्थानीय छ त्यस्तो चुनाव माहौल मात्रै अलिकति ऊ हो, पार्टी यताउता नभए सबै एकै नासका सबै मिलेर ऊ भइरहेछ। त्यस्तो पार्टीको उसमा चाहिँ त्यस्तो झर गर्ने त्यस्तो केही छैन।
भनेको तपाईँको टोल छिमेकमा अथवा वरपर चाहिँ के कस्ता समस्या छन् र त्यसलाई निराकरण गर्नका लागि अब निर्वाचित भएर जाने सांसदले गर्न सक्छन् कि सक्दैनन्, के भन्नुहुन्छ?
अब गर्नु त किन नसक्नु, गर्नु त सकिहाल्छ त्यस्तो होइन, अलि ढिलो भयो गर्ने। जति पनि नयाँ आए पनि त्यही हो, पुरानो आए पनि त्यही हो। पुरानो भन्दा पनि अलि नयाँ, पुरानोले भन्दा पनि अलि नयाँले अलिकति राम्रो गर्छ कि भनेर त्यो सोचले हामीले चाहिँ नयाँलाई यसपालि चाहिँ चान्स दिउँ भनेर।
हस्, म फेरि तपाईँसँग जोडिनेछु। हजुरलाई स्वागत छ, हजुरको परिचय?
मेरो नाम सुमन नेमगल हो। म यही
निर्वाचनमा कति उत्साहित हुनुहुन्छ?
निर्वाचनमा योभन्दा अगाडिको चुनावमा जति मान्छेहरू चाहिँ उत्साहित छन् होइन, यो चुनावमा अहिले आउने चुनावमा चाहिँ खासै त्यस्तो माहौल चाहिँ मैले देखिनँ है। त्यही अनुसार हामी पनि खासै त्यस्तो उत्साहित भन्ने चाहिँ छैन।
अब हामीले यहाँ जुन खालको एउटा विरासत छ यहाँ होइन, नेवार समुदायकै मानिसले चाहिँ विगत लामो समयदेखि यो क्षेत्रमा राज गरिरहेछन् भनौँ अथवा किल्ला जमाइरहेका छन्। यो क्षेत्रबाट चाहिँ अरू उम्मेदवार अथवा अरू समुदायका उम्मेदवारहरू चाहिँ योग्य नभएर हो कि नेवार समुदायको मात्रै बाहुल्यता भएर यस क्षेत्रबाट जित्ने गरे?
अब त्यसमा भन्नुपर्दाखेरि अब यो क्षेत्रमा चाहिँ धेरै बाहुल्यता नेवारकै भयो, अनि त्यही अनुसार पनि मान्छेहरूले चाहिँ आफ्नै बाहुल्यता भएको हिसाबले आफ्नै जातको मान्छेलाई चाहिँ भने मतलब जितायो भने चाहिँ केही भोलि गएर चाहिँ केही राम्रो होला भन्ने त्यही अपेक्षा अनुसारले चाहिँ मान्छेहरूले चाहिँ जनताहरूले चाहिँ भोट गरेर जिताइरहेको हो होइन।
यो बाहेक अरू विकल्प भन्नाले चाहिँ अरू मान्छेलाई आएर चाहिँ जित्न नसक्ने भन्ने चाहिँ हुँदैन है। तर पहिलादेखि नै एउटा मान्छे जनताहरूमा चाहिँ आशै भएर चाहिँ भोट दिइरहेको हो। अब यसपालि चाहिँ के हुन्छ थाहा छैन। अब पहिला चाहिँ भन्दा चाहिँ मान्छेहरू अहिले अलिकति भोट फर चेन्ज भनेर पनि धेरै आइरहेछ होइन, फेसबुकतिर सबै ठाउँतिर। अनि त्यही भएर यसपालिकोमा चाहिँ अब कि यो नै हुन्छ भनेर हामीले अब भन्न सकिँदैन। अब जस्तै पहिलाकै पुरानै मान्छेहरू, पुरानै पार्टीदेखि लिएर अब त्यही हाम्रै अब नेवारै जनजातिको मान्छेहरू जित्छ भन्ने पनि छैन। अब चुनावको माहौल चाहिँ अलिकति यसो बुझ्दाखेरि अब हामीले पनि अब आजकल बुझ्ने अलिकति विश्लेषण गर्ने भनेको फेसबुक सोसियल मिडियाबाटै हो।
भनेको अब यहाँनिरबाट निर्वाचित भएर गएका सांसदहरू चाहिँ पछाडि निर्वाचित भए पश्चात चाहिँ फर्केर अथवा घर दैलो अथवा घर दैलो नभनौँ आम नागरिकसँग मतदातासँग भेटघाटको कार्यक्रम चाहिँ कतिको गरिरहेको पाउनु भएको छ?
अब त्यो चाहिँ मैले खासै पाएको छैन होइन। म त पहिला विदेशमा पनि बसेर आएको भएर 10 वर्ष जति। अब अरूसँग नि यसो बुझ्दाखेरि चाहिँ अब प्रायः जसो मान्छेहरूको जनताहरूको गुनासो के छ भने चुनाव अगाडि नेताले नमस्कार गर्ने, चुनावपछि जनताले नमस्कार गर्ने भन्छन् भन्न चाहिँ सिधा
अहिले चाहिँ जनताले भाउ खोज्छन्, नमस्ते गर्दाखेरि नमस्ते फर्काउनलाई गाह्रो पर्छ भन्छन्, यो टोलतिर चाहिँ कतिको छ त?
अब सबैतिर त्यही हो नि कुरा। कतिपय मान्छेहरूलाई त मतदाता नै चिने हुँदैन, ए भने हाम्रो त्यो जुन उठ्या मान्छे हुन्छ नि त प्रतिनिधि नै चिने हुँदैन, अब पार्टीको हिसाबले पनि भोट हाल्ने हुन्छ। अब अहिले त चिन्दैन, अनि चुनावपछि झन् कसरी चिन्छ, चिन्दै चिन्दैन नि मान्छे।
भनेको अब नेपाली जनता चाहिँ एक दिनका लागि राजा हुँदैछन् फागुन 21 गते। अब त्यस अगाडि चाहिँ अब कसैलाई चिन्दैनन् उनीहरूले होइन,
अब एक दिन अगाडिसम्म चाहिँ भने नि अब हुन्छ, अनि भोलिपल्टदेखि चाहिँ नेताहरूले चिन्दैनन्,
फागुन 21 सम्म चाहिँ चिन्छन्।
चिन्छन् त्यो बेलासम्म त अब नमस्ते नै गर्छन् नि सबैले। अब यसपालि त है म हेरिदिन्छु त्यो भनेर सबैले भन्छन् नि, त्यसपछि चाहिँ चिन्दैनन् के। त्यो त सत्य कुरा हो नि, सबैले थाहा भएकै कुरा हो।
हस्, म फेरि तपाईँसँग जोडिनेछु। र योसँगै अब यहाँको जुन पछिल्लो समय देशमा जुन खालको विषम परिस्थिति छ होइन, अब यसलाई निराकरण गर्नका लागि चाहिँ के कस्ता एजेन्डाहरू अबको सरकारले ल्याउनुपर्छ जस्तो लाग्छ?
अब गत भाद्र 23 र 24 गते जेनजी आन्दोलनबाट जे अहिले नयाँ पुराना सबै पार्टीहरूलाई चाहिँ पाठ सिकाइएको छ, सुशासन र भ्रष्टाचार मुक्त गर्ने भन्ने कुरा, न्यूनीकरण गर्ने कुरामा यसै क्रममा पार्टीका ध्यानहरू पनि त्यही हुनुपर्छ र यो चुनावबाट गएका प्रतिनिधिहरूले ती प्रतिबद्धता पुरा गर्नुपर्छ। यदि गरिएन, भएन, सकिएन भने फेरि समस्या अर्को ठुलो चाहिँ यहाँ आन्दोलनै हुन्छ। त्यसले गर्दाखेरि जुन जुन नेताहरूले देश र जनताको निम्ति काम गरेका छैन उनीहरूलाई बदल्न पनि सक्ने आन्दोलन उठ्छ भन्ने मलाई लाग्छ।
भनेको अब बदल्नुपर्छ, नेता बदल्नुपर्छ।
नेता मात्र होइन, सोच पनि बदल्नुपर्छ। र अर्को कुरा चाहिँ यहाँ जनजीवनमा आवश्यकताका सवालहरू जस्तै दैनिक जीवनमा खानेपानी, शिक्षा, स्वास्थ्यदेखि लिएर त्यो सहज रूपमा पूर्ति गर्नुपर्छ भने अर्को जुन पनि यो प्रशासनिक निकायहरूमा जाँदाखेरि त्यहाँका प्रतिनिधिहरूले सबै काममा चाहिँ सर्वसाधारण जनताहरूलाई सहजीकरण गरिकन
अहिले के एउटा ट्रेन्ड पनि चलेको छ भने सामाजिक सञ्जालमा नेताहरू बिग्रेका होइनन्, जनताहरू बिग्रेका हुन्, जनताहरू नै चाहिँ अब चेन्ज गर्नुपर्छ भन्छन् नि। अब सधैँ एउटाले मात्र जिताउँछन्, सधैँ एउटालाई मात्र जिताइसकेपछि चाहिँ कहिले विकास निर्माणको काम हुँदैन लगायतका कारणले गर्दाखेरि चाहिँ अब चाहिँ जनतै परिवर्तन गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आउँछ नि त। यो चाहिँ हाँसी मजाकमा एउटा मजाकमा उडाएका क्या जनतालाई, जनता चाहिँ सधैँभरि एउटालाई मात्र रोज्ने भयो भन्ने खालका तर्कले गर्दा
जनताहरूले एकजनालाई मात्र रोज्ने कुरा आएन, उनीहरूको पार्टीका प्रतिनिधिको सोच हो, पार्टीको नीति के हो यो त्यो हुनु पर्यो भने अर्को यहाँ के छ भने जनताहरूबाट यो अहिलेको जुन चुनाव थियो, चुनाव चाहिँ प्रतिनिधि सभामा जानेले देशको संविधान, नियम, ऐन, कानुन, प्रक्रिया बनाउने भन्दा पनि विकास निर्माण खोजिने जनता अर्को विकास निर्माणमा दिन्छु, विकास निर्माण गर्छु भन्ने सोच बदलेर गर्छन् र उहाँहरूको जुन प्रतिनिधि सभामा गएर नीति निर्माण, कानुन ऐन बनाउनु पर्नेमा त्यो जाँदैन। त्यसको अर्थ जनताले पनि के भने हामीले त्यो माथिकोले के के गर्छ मतलब छैन, विकास निर्माण चाहिएको छ भन्ने कुरा सरकारमा गएका प्रतिनिधिहरू र निर्वाचित भएका प्रतिनिधिहरूले स्थानीय सरकारको काम र प्रतिनिधि सभामा उम्मेदवार भएर जाँदा के हो भन्ने प्रश्न गर्न नसक्नको कारण नै हो भन्ने मलाई लाग्छ। यो
भनेको पुराना पार्टीहरूले चाहिँ केही गरेनन्, अब नयाँले गर्नुपर्छ भनेर वैकल्पिक शक्तिको रूपमा राजसपा नि आएको छ। अहिले विभिन्न खालका पार्टीहरू, वैकल्पिक शक्तिहरू, उज्यालो नेपाल पार्टी लगायतका विभिन्न पार्टीहरू नि आएका छन्, यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
नयाँ र पुरानो भन्नुमा मैले भने नि योजना अथवा उनीहरूको योजना के हो, सोच के हो, त्यो हुनु पर्यो कि। हिजोको विषय नेतृत्व सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएर सबै चाहिँ स्वीकार गर्ने, पद पनि लिने, अनि त्यहाँ यस आएर मोज मस्ती गर्नेदेखि पद दायित्व भनेर मन्त्री पदमा समेत बस्ने, तर आफ्नो अनुकूल नभएपछि ती सङ्घीय गणतान्त्रिक लोकतन्त्रको संविधानलाई शपथ ग्रहण गरेकाले च्यालेन्जिङ गर्ने एउटा त्यो चाहिँ गलत रवैया हो। हिजो त्यहीमा जस्तै अहिले राप्रपा भनौँ, अहिले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू पनि भनौँ न, यो जेएनजी आन्दोलन पश्चात तिमीहरूले कार्यभार पुरा गर्नका निमित्त भनेर दिएका मन्त्रीहरूलाई उहाँहरू आफ्नो 6 महिना कार्यकाल पनि पुरा नगरिकन अर्को फेरि एउटा मौका खोज्न जानु भने कतिको नैतिक रूपमा हो र कतिको उनीहरूले कर्तव्य पालन गरेका छ। अब उहाँहरू देशभरिमा अलि हल्लाको रूपमा गइया छ र मान्छेलाई दिग्भ्रमित।
तपाईँहरूले काम गर्न सक्नुहुन्न, तपाईँहरूको पार्टी तारादेखि लिएर एमाले सूर्य रुखले काम गर्न सकेनन्, त्यही भएर हल्ला पिट्दै आएका नि। नयाँ पुराना पार्टीले काम गरेको भए त अहिले हल्ला पिटेर आउनु पर्थ्यो त। तपाईँहरूकै कारणले, तपाईँहरूकै नेताहरूकै कारणले गर्दाखेरि त हल्ला पिट्नु परेको, 76 जनाभन्दा मान्छे बढी मान्छे मर्नु परेको, संरचना देशको संरचनाहरू ध्वस्त भएको, त्यो तपाईँले बिर्सिनु भयो?
यसो जस्तै अब हाम्रो म संलग्न पार्टीले हो भने जुन नेपालमा भएका भ्रष्टाचार जन्य भुटानी शरणार्थीदेखि लिएर ती त्योदेखि र अर्को यस्ता घटनाहरूको फाइल उठाउँदै कारवाही गर्ने क्रम जारी भएपछि प्राकृतिक रूपमा जुन गठबन्धन गरियो नि त्यसले गर्दा हो। हाम्रो पार्टीले खोलेको छ, जनता पक्षकोमा जनतामा जाने काम गरिरहेको छ। यदि त्यो गरेको भए त राम्रै हुन्थ्यो नि। मैले भने संविधान जारी गर्नुभन्दा अगाडि हामीले त्यहाँ कार्यकारीको प्रस्ताव त त्यति बेला राखेका थियौँ त। जब अहिले आएर नयाँ भन्ने पार्टीले चाहिँ कार्यकारीको प्रस्ताव राखेको छ भने त्यो नयाँ सोच हो कि पुरानो सोच हो? काम नगरेको होइन, त्यति बेला वातावरण बन्न नदिए हो। जसरी अहिले जेनजी आन्दोलन हुँदाखेरि ती भएका घटनाकामा जे नैतिक जिम्मेवारी त लिनुपर्छ नि त, जो त्यति बेला सरकारमा बसेका मुख्य मुख्य दलहरूले त्यो लिनुपर्छ र कमी कमजोरीलाई स्वीकार गर्दै अब आगामी दिन यस्तो सच्याउँदै आगामी दिनमा यो गर्छु भन्ने आम माफी माग्दै जानुपर्ने अवस्था छ।
हस्, म फेरि तपाईँसँग जोडिनेछु। र अब तपाईँलाई चाहिँ नेताप्रति कतिको आशा छ?
नेताप्रति कतिको आशा छ भन्दा पनि जुन अब नयाँ सोच हो होइन, मैले यो चुनावमा अब उत्सुकता किन भन्दाखेरि एउटा कुरा त अब नेताहरू चाहिँ अब कतिको भनाइ छ, जितिसकेपछि टोल छिमेकमा जाँदैन। तर हाम्रो यहाँ सिद्धिपुरको हकमा हेर्ने हो भने अहिले नेकपा कम्युनिस्ट पार्टीबाट चाहिँ हाम्रै यही सिद्धिपुरको स्थानीय हाम्रो राजेन्द्र अमात्यज्यू उठ्नु भएको छ र हामीले अब कुनै पनि अवस्थामा कुनै पनि हामीसँग केही अब कमी कमजोरी अब हामीलाई केही आपत पर्दाखेरि हामी उहाँको घरसम्म गएर पनि हामीलाई उहाँलाई गुहार्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि म एकजना मतदाताको हिसाबमा भन्नु पर्दाखेरि उहाँसँग प्रत्यक्ष जोडिने भएको कारणले गर्दाखेरि हामी सबैजनाले यो जुन यो क्षेत्र नम्बर 2मा चाहिँ सबैजनाले उहाँलाई अब भोट राखेर होइन, तारा चिन्हमा भोट राखेर जिताउनु भएको खण्डमा होइन, जितेको अवस्थामा चाहिँ उहाँ चाहिँ कहीँ कतै अब खोज्नुपर्ने अवस्था पनि चाहिँ नहुने कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ भोट हालेर चाहिँ सबै सम्पूर्ण हाम्रो मतदाताहरूले चाहिँ जिताउनु हुनको लागि पनि म अनुरोध गर्दछु। किन भन्दाखेरि हामी सँगैको नजिकैको हो, हामी नजिकै हुँदाखेरि कतिको
तपाईँहरूले आफन्त आफन्तलाई छानेर गर्दाखेरि चाहिँ देश बिग्रेको भन्छ नि कतिपयले।
होइन, त्यो कुरा होइन, आफन्तलाई भन्दा पनि हामी राम्रो सोच भएको, अब हामीले भन्नुभयो नि त, हाम्रो उहाँ दाइले भन्नुभयो सोच राम्रो हुनु पर्यो, अब सिद्धान्त हुनु पर्यो, जुन अब
टोल छिमेकका अनि आफ्ना आफन्तका अगाडि चाहिँ सिद्धान्त पनि राम्रा, योग्यता पनि राम्रा, जितिसकेपछि आम भुइँ मान्छेको लागि चाहिँ उनीहरूले देख्दैनन्, चिन्दैनन्, मतदाता चिन्दैनन्, भोट हालेर गएपछि चिन्दैनन् नि त। तपाईँहरूको लागि त राम्रो होला नि, आम जनताको लागि समाजको लागि पनि राम्रो हुनु पर्ला नि त।
त्यो राम्रो हुने नै छ र भएको पनि छ र गरिराख्नु भएको एउटा समाजसेवी नै हो हुनुहुन्छ उहाँ। मैले राम्रोसँग चिनेको पनि छ र सम्पूर्ण हाम्रो यो सिद्धिपुर वडावासीले पनि यो क्षेत्र नम्बर 2 ले पनि चिन्नुभएको व्यक्ति हो, समाजसेवी हो। उहाँ चाहिँ कहीँ कतै जानुहुन्न, एकदमै राम्रो कुरा हो।
फेरि तपाईँसँग जोडिनेछु र हजुरलाई स्वागत छ। र अब यो निर्वाचनमा तपाईँको जीवनमा यो निर्वाचनले चाहिँ तपाईँको जीवन अथवा परिवारको जीवनमा चाहिँ के कस्तो परिवर्तन ल्याउँछ जस्तो लाग्छ तपाईँले?
सबभन्दा पहिला हामी पञ्चायती व्यवस्थादेखि त्यसको विरुद्धमा लागेको मान्छे, त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा भनेको वाक स्वतन्त्रता पाएको छु। र हिजो हामीले चारजना भेला भएर चाहिँ पञ्चायत व्यवस्थाको विरोध गर्दाखेरि चाहिँ थुन्ने कुट्ने हुन्छ भने अहिले त्यो अवस्थाबाट हराएको छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो उपलब्धि भनेको वाक स्वतन्त्रता नै हो।
भनेको घुमाउरो शैलीमा भन्नुभएको माओवादीलाई भोट हाल्नुपर्छ भन्नुभयो,
होइन
नेकपालाई, अहिलेको नेकपालाई
होइन, मैले भन्नु खोजेको के भन्दाखेरि नेपाली काङ्ग्रेसले जुन लिड गर्यो 2007 सालदेखि यो 62-63सम्म लिड गर्यो, त्यसले गर्दा नेपाली काङ्ग्रेसले यो क्षेत्रमा चुनाव लड्दै गर्दाखेरि जम्मा एकपटक मात्र चुनाव जितेको छ, त्यो पनि संविधान निर्माणको लागि, संविधान दिनको लागि। र
भनेको वाक स्वतन्त्रता चाहिँ काङ्ग्रेसले ल्याएको भन्न खोज्नु भयो तपाईँले के के हो?
वाक स्वतन्त्र काङ्ग्रेसले ल्याएको भन्दा काङ्ग्रेसको नेतृत्वबाट भएको भन्न चाहन्छु।
भनेको तपाईँहरूको र नेकपाको र काङ्ग्रेसको चाहिँ लडाइँ पर्यो, स्वतन्त्रता, जनताले बोल्न पाउने अधिकार, भेदभाव अन्त्य गर्नका लागि चाहिँ काङ्ग्रेसले गरेको कि अब माओवादीले गरेको, अब तत्कालीन माओवादीले गरेको भन्ने त?
यो सबै कुरा चाहिँ सबै दलहरूले मिलेर गरेको हो, नेतृत्व मात्र नेपाली काङ्ग्रेसले गरेको हो।
भनेको यस क्षेत्रबाट चाहिँ अब कसले जित्नुपर्छ, परिवर्तन गर्ने हो कि पुरानै दललाई पुरानै नेतृत्वलाई दोहोऱ्याउने हो?
यो पुरानो र नयाँ कुरामा राजनीतिमा पुरानो नयाँ भन्ने हुँदै हुँदैन, नम्बर 1। हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस एउटा पुरानो पार्टी पनि हो, नयाँ पनि हो। नयाँ यस मानेमा हो कि अहिले सुरुमै के गर्यो भन्दाखेरि नेपाली काङ्ग्रेसले अब यो तरिकाबाट चाहिँ सरकार चलाइन्छ है भनेर भिजन सेट आएको छ। त्यसले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस नयाँ पार्टी पनि हो भन्न चाहन्छु।
भनेको पुरानो रक्सीमा, पुरानो बोतलमा नयाँ रक्सी हालेको भन्ने कुरा गर्छ नि त।
अब भन्नेले जे पनि भन्छन्, अब नेपालबाट काठमाडौँबाट चाहिँ कलकत्ता चाहिँ डुङ्गा पनि चलाउने भन्छन् होइन, र त्यो भन्नेमा हुने कुरा होइन, तर भन्ने र गराइमा फरक छ। सामाजिक सञ्जालमा जुन ट्रेन आएको छ त्यो सामाजिक सञ्जाललाई हामी अलग छोडेर देश कसले चलाउने भन्ने कुरा आउँछ। सबभन्दा ठुलो कुरा देश कसले चलाउने, देश भनेको राजनीतिज्ञले चलाउने हो नि, एउटा चाहिँ चटकेहरूले चलाउने देश त होइन। त्यसले गर्दाखेरि देश चलाउने भने राजनीतिज्ञले हो। त्यसले गर्दाखेरि राजनीतिज्ञ जोसुकै होस्, राजनीतिज्ञले जनताले राजनीतिज्ञ मान्छेलाई चाहिँ भोट दिनुपर्छ भन्ने मान्यता राख्छु।
राजनीतिक त अहिले वैकल्पिक शक्तिहरू पनि दर्ता गरेर आइसकेपछि त राजनीतिकै होला नि त, नयाँ पुराना पार्टी दुइटै त होला नि होइन?
भन्नुहोस्, राजनीतिक दल गठन गर्दैमा त्यो राजनीति हुँदैन। जस्तै कुनै कुनै पार्टीमा चाहिँ त्यसले चाहिँ सदस्य लिँदैमा त्यो हुँदैन। फर इक्जाम्पल नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य लिँदैमा त्यो काङ्ग्रेसी हुँदैन, काङ्ग्रेस चाहिँ बन्यो काङ्ग्रेसी हुँदैन भने जस्तै दल गठन गर्दैमा त्यो राजनीति हुँदैन।
अनि गगन थापा पनि अहिले सुधारिएको काङ्ग्रेस भनिएको छ होइन, सुधारिएको काङ्ग्रेस, बदलिएको काङ्ग्रेस जे भने पनि अब शेरबहादुर देउवाकै भर्सन 2 हो गगन थापा।
सुधारेको काङ्ग्रेस, बदलिएको काङ्ग्रेस।
उहाँले पनि कुनै उपलब्धि गर्न सक्नुहुन्न, भाषणमा मात्रै चर्को भाषण गर्ने हो भन्ने खालका तर्कहरू गरिरहेको अवस्था छ अहिले विभिन्न ठाउँमा त्यो खालको तर्कहरू पनि आइरहेको छ। के भन्नुहुन्छ?
हेर्नुहोस् न, उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि सीमित अवधिभित्रमा उहाँले ल्याएका कुराहरू स्वास्थ्य मन्त्रीको पालामा ल्याएको यो बिमा भयो, यो विदेशमा उपचार गर्न नपाउने यावत कुराहरू उहाँले ल्याएको हो नि।
सुधारिएको काङ्ग्रेस भन्ने आफ्नै सभापति पूर्व सभापतिको घरमा त्यत्रो पैसा जलेको भन्दाखेरि चाहिँ चुपचाप लागेर बस्ने, अरूको विषयमा चाहिँ प्रमाण छ प्रमाण छ भनेर हिँड्ने भन्ने खालको आरोप पनि लागिरहेको छ नि त काङ्ग्रेसलाई त। के हो यो चाहिँ खास के भन्नुहुन्छ?
अब यस्तो छ, जुन सिनारी हामीले देख्यौँ नि, त्यो सिनारी देखेको भरमा अहिले चाहिँ जमाना एआईको जमाना आएको हुनाले त्यो सिनारी देख्दैमा हो भने चाहिँ ठ्याक्कै भन्ने चाहिँ अवस्था चाहिँ अहिले चाहिँ त्यो देखिँदैन होइन। अब हामीले के भन्न सक्छौँ भन्दाखेरि
अनि मेन स्ट्रिमका मिडिया सुन्नु न, मेन स्ट्रिमका मिडिया अनलाइन लगायतले त प्रत्यक्ष गएर त्यहाँबाट खिचेरै रिपोर्टहरू बजाएका हुन् नि त, अब त्यसलाई एआई भन्ने त।
होइन, मैले भन्नु खोजेको त्यहाँनिर होइन, अहिले त्यो मिडियामा देखेको भरमा चाहिँ ठ्याक्कै हो भन्न सकिन्न मात्र भनेको मैले। त्यो मिडिया साँच्चै कि मिडियाले गरेको हो, साँच्चै कि त्यो मिडियाले खिचेको हो भने त्यो हो भन्नुपर्छ। तर के हो भन्दाखेरि त्यो हो भन्दैमा त्यो साँच्चै कि त्यो भ्रष्टाचार गरेको हो कि उसको आफ्नै कमाइको हो कि?
हो, त्यही त, आफ्नै पार्टीका नेताहरूको विषयमा घरमा पैसा थुपारिएको विषयमा त छानबिन गर्नुपर्छ, अझ सशक्त रूपमा छानबिन गरेर अनुसन्धानमा तान्नुपर्छ भन्न नै नसक्ने सभापति चाहिँ अरूको विषयमा प्रमाण छ प्रमाण छ भन्ने, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने भन्ने खालको तर्कन गरिरहेछ नि त।
अब यो विषयमा गगन थापाको कुरा गर्ने हो भने उहाँले संसद हुँदाखेरि संसदमै भनेको थियो जो जो भ्रष्टाचार छन् त्यसलाई छानबिन गरौँ, दायरा ल्याऊ भनेकै हो नि।
अब छानेर ल्याऊ भन्ने, अनि फेरि यो उम्मेदवारमा चाहिँ विभिन्न भ्रष्टाचारका काण्डमा मुसिएकालाई उम्मेदवार बनाउने लगायतका कार्यहरू पनि त काङ्ग्रेसले गरिरहेको छ होइन। काङ्ग्रेसले नयाँ नयाँ युवाहरू पनि उठाएको छ होइन, दुइटैलाई मिश्रित रूपमा उठाएको छ। यसलाई कसरी लिनुभएको छ?
अब यस्तो हुन्छ, पार्टीमा एउटा हाम्रो घरमा चाहिँ छोराछोरीहरू अरू ठुलो परिवारमा बस्दाखेरि कोही अलिकति चाहिँ नराम्रो खालको हुन्छन्, कोही चाहिँ अति राम्रो खालका हुन्छन्, कोही मिडियम खालका हुन्छन्। यो पार्टीमा चाहिँ सबै गगन थापाले ठ्याक्कै आँखा चिम्लेर चाहिँ यो चाहिँ राम्रो हो मान्छे भन्न सकिँदैन। अब त्यो इलाकामा कसको नाम सिफारिस गरिएको छ त्यो आधारमा पनि गरिने होला नि।
काङ्ग्रेसको र गगन थापाको कुरा भन्दा पनि यस क्षेत्र निर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ विशेष गरेर के छ त यहाँ ग्राउन्ड जिरो रिपोर्टिङ हेर्ने हो भने अथवा ग्राउन्ड जिरोमा गएर जनताको मत हेर्ने हो भने समाजमा चाहिँ छरछिमेकमा चाहिँ के खालका तर्कहरू आइरहेका छन्?
अब दुईटा कुरा आइरहेछ। म एउटा कुरा के हो भने पुरानोलाई होइन नयाँलाई भन्ने कुरा आएछ। मैले अघि नै भने नयाँ र पुरानोको बारेमा अघि नै भनिसकेँ।
भनेपछि सातो खाइदिएको छ अहिले नयाँ वैकल्पिक शक्तिहरूले
नो नो, साटो खाएको भन्ने कुरा बिल्कुलै छैन। किन भन्दाखेरि उहाँहरूको भिजनै छैन, नम्बर 1। अब हामी यो पुरानोलाई के गर्ने, हामी चाहिँ गर्छु मात्र भन्यो, यो गर्छु भन्ने कुरा आएन नि, होइन? यो गर्छु भन्ने
भनेको छ त। काङ्ग्रेसले जे भनेको छ राजसभाको पनि त्यही छ, बरु राजसभाले अगाडि ल्याएको होला अनि पछाडि काङ्ग्रेसले ल्याएको छ, तर उस्तै उस्तै छ सबैको भिजन। हेर्ने हो भने सबैको उस्ता उस्तै छ। त्यो चाहिँ फेरि बाचापत्रमा राजसभाले पनि त्यही गर्ने हो, काङ्ग्रेसले पनि त्यही गर्ने हो, एमाले पनि त्यही गर्ने हो, जनताको मुद्दा उठाएको जस्तो गर्ने हो, संसदमा पुगेपछि सरकारमा पुगेपछि केही गर्दैन, लसारबाट केही लाउँदैन भन्छ नि त। जनताले त त्यो भनिरहेको छ, आक्रोश पोखिरहेका छन्, भ्रष्टाचारको काण्डमा मुसिएका छन्, नयाँ पार्टीका भनौँ अथवा पुराना पार्टीका भनौँ दुइटै बराबरी छन् भन्ने खालको तर्क छ।
तपाईँले
को धेरै को थोरै मात्रै भन्ने हो रे।
जस्तै तपाईँले भने जस्तै सबै पार्टीहरूमा समाजवादको कुरा निकालेछ, सबै पार्टीमा छ, तर समाजवादको आफ्नो आफ्नो वेहरू फरक छन्। त्यस्तै भन्नु खोज्नुभएको हो कि तपाईँले?
अब यो क्षेत्रबाट चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँ?
अब हिजोको सिनारो हेर्ने हो भने यहाँ होइन, मैले व्यक्ति नै हेरेको।
पार्टी नहेरिकन व्यक्ति भन्दाखेरि
हिजोको सिनारो हेर्ने हो भने नेपाली काङ्ग्रेस र एमाले नै प्रतिस्पर्धी हो। आजको सिनारो पनि त्यही देख्दैछु।
भनेको नेपाली काङ्ग्रेस र एमालेको घमासान प्रतिस्पर्धा हुन्छ।
हजुर, हिजोभन्दा चाहिँ धेरै फरक मत हुँदैन।
अब तपाईँलाई मैले अर्को प्रश्न सोध्न चाहेँ। अब यो जुन खालको राजनीतिक दलहरू अहिले एउटा हुइम लिएर चाहिँ जनतामाझ पुगेका छन्, को पहिलो को दोस्रो को तेस्रो बन्ला जस्तो लाग्छ तपाईँलाई एउटा मतदाताको हिसाबले भन्दा, पार्टीको हिसाबले होइन, मतदाताको हिसाबले?
मैले तपाईँलाई अघि नै चाहिँ हाम्रो कृष्ण कुमारजीलाई सोध्नु भएको कुरा चाहिँ अलिकति चजल लाग्यो। नेपाली जनता फेर्ने हो कि भन्ने कुरा तपाईँले जुन सोध्नुभयो नि, हिजो माओवादी आउँदाखेरि एउटा हुइमले चाहिँ नयाँलाई दिनुपर्छ भनेर दियो, बहुमत दियो, केही गर्न सकेन। आज पनि फेरि के आयो, एउटा घन्टी पार्टी आयो, हुइम चलायो, यसले पनि केही गर्दैन भन्ने कुरा जनता टुक्क छन्, यसले पनि केही गर्दैन। त्यसैले चाहिँ देश विकास गर्ने भनेको पुरानो पार्टी नै हो र भिजन भएको पार्टी नै हो भन्ने जनता बुझ्छ।
हस्, म फेरि तपाईँसँग आउनेछु। र अब यो तपाईँ अब यो उम्मेदवार छान्दाखेरि व्यक्ति छान्नुहुन्छ कि पार्टीलाई रोज्नुहुन्छ कि अथवा उसको काम हेर्नुहुन्छ कि भिजन हेर्नुहुन्छ कि विचार हेर्नुहुन्छ कि के हेर्नुहुन्छ?
सबभन्दा पहिला मतदातादेखि प्रतिनिधिहरूले के बुझ्नु पर्यो भने अहिलेको प्रतिनिधि सभा उहाँले जितेर गएपछि देशको नीति निर्माण कानुन ऐन बनाउने हो। त्यही छोडेर के कसैले भनेको नाममा यो गर्छु ऊ गर्छु भन्ने जनतालाई लालीपप देखाउन खोजिएको छ, यो होइन। अहिले हामी जिताउनु पर्छ भन्ने कुरा साँच्चीकै यो सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्नका निम्ति म संलग्न पार्टी नेपाली कम्युनिस्ट पार्टी ले तारा चिन्हबाट लिएर आएका उम्मेदवार प्रतिनिधि राजेन्द्र अमात्यज्यूले के भनेका छन् भन्दाखेरि अहिलेको नेपाल कम्युनिस्ट पार्टीले घोषणापत्रमा जारी गरेका 46 सालदेखि आन्दोलन प्रतिनिधि जो जो सार्वजनिक स्थानमा बसेका छ उनीहरूको सम्पत्ति छानबिन गर्न कारवाही गर्नका निम्ति आयोगीय उच्चस्तरीय आयोगीय गठन गर्छु भन्ने प्रतिबद्धता गरेका छ। यो कसैले गरेका छैन। त्यसको स्वरूप अस्ति यो जुन सरकार ढल्नुभन्दा अगाडि नेताहरूप्रति कारवाही गरिरहेको छ नि, त्यो कारवाहीको आधारमा नै जनताले हाम्रो पार्टीका उम्मेदवारले अत्याधिक मत राखेर जिताउँछ भन्ने हाम्रो सोच हो।
भनेको तपाईँहरूको चाहिँ पार्टी नयाँ भनेर चाहिँ जिताउँछ, पुरानो पार्टी त माओवाद त बेचेर खाइहाल्नु भन्ने एउटा आरोप पनि छ। त्यो अब के पार्टी नयाँ पार्टी भयो भन्ने बित्तिकै चाहिँ नयाँ हुने हो कि व्यक्तिमा, सोचमा, भिजनमा नयाँ हुनुपर्ने हो, के हो खास?
यही कुरालाई हरेक मिडियादेखि लिएर सबै मिडिया होइन र यो सञ्जालहरूमा जनताहरूलाई भ्रम फिजाउन खोजे यही हो। मैले अघि नै पनि भनिसकेको थिएँ, हिजो संविधान बनाउने बेला नि कार्यकारीको सोच हामीले ल्याएका थियौँ, पार्टीले रिजर्भेसनका साथ त्यो संविधान स्वीकार गरेका छन् भने अहिले नयाँ भन्ने पार्टीले त्यो ल्याएका छन्।
तपाईँहरूले ल्याएको भएदेखि संविधान त तपाईँहरूकै पार्टीहरू पनि पुगेर संसदमा पुगेर त बनाएको होला होइन? 72मा, 74मा, 72मा, 70मा होइन, त्यही अनुसारले गएको होला। 64मा पनि त्यही अनुसारको सिट गएको थियो क्यारे माओवादीमा, किन बनाएन त? सत्तामा हुँदा अथवा संसदमा हुँदा बहुमत पुग्दाखेरि चाहिँ तपाईँहरू सुतेर बस्ने, अनि अहिले चाहिँ फैलाउने, अब अहिले हामीले ल्याएको पुरानैदेखि ल्याएको भनेर त्यो रटान लाएर चाहिँ जनतालाई कति झुक्याउनुहुन्छ?
हामी जनताले झुक्याउन होइन, जनताले प्रश्न गर्न गइरहेका छौँ। त्यहाँ प्रतिनिधि सभामा गइसकेपछि हाम्रो मत भनेको एकचोटि बहुमत मात्र पुग्यो, त दुई तिहाई पुगेको छैन। दुई तिहाई नपुगेकन कार्यकारीदेखि अरू सम्पूर्ण काम गर्न चाहिँ नसकिने अवस्था वातावरण जुन बनेको छ नि, त्यो भइसकेपछि जब हामीले गठबन्धनका साथमा नेपाली कङ्ग्रेसको तर्फबाट संलग्न एक संयुक्त सरकार हुँदाखेरि ती आफ्नै पार्टीमा भएका नेतृत्वहरूले पनि कार्य गर्न पाइल त चालेको थियो त। त्यति बेला कार्य गर्ने प्रक्रिया सुरु हुँदै हुँदाखेरि अप्राकृतिक रूपमा जुन सरकार ढल्यो त्यसैले त हो नि, नभए त्यसको कोसिस हो, त्यो गर्ने खोजे हो नि त।
भनेको अहिले पछिल्लो माहौल हेर्ने भने चाहिँ काम गर्न खोज्दा खोज्दै सरकार ढाल्यो भन्ने तपाईँहरूको एउटा त्यो एउटा विचार छ, त्यो एउटा भनाइ छ, त्यो भन्न पाउनु भएको छ अहिले। तर माओवादी चाहिँ अथवा तत्कालीन माओवादी चाहिँ जब सरकारमा जान्छ जनताका मुद्दा बिर्सिन्छ, जब चुनाव आउँछ जनताको मुद्दा देख्छ अनि विभेद देख्छ, विभेद अन्त्य गरेको हामीले भन्छ, बोल्न दिएको हामीले भन्छ। अनि यो चाहिँ कस्तो हो खास? सत्तामा पुगेपछि सबै बिर्सिने अनि चुनाव आउँदाखेरि चाहिँ जनताको मुद्दा हामीले उठाएको हो, हामीले बोल्न दिएको हो भन्ने। बोल्न त पहिला नै पाएका थियो होलान् होइन, छुवाछुत चाहिँ अलिकति केही न्यूनीकरण भएको हो भन्ने महसुस जनताले गरेका छन्।
पहिला त के कुरा हामी प्रतिनिधि राजनीतिक नेतृत्वको तर्फबाट बुझ्नुपर्छ भन्दाखेरि हिजोको व्यवस्थाभन्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि समानुपातिक समावेशीको सिर्जना त्यो नारा कहाँबाट आयो र कहाँबाट समेटियो? हिजो पञ्चायतकालमा एकजना महिला नहुने, 46 सालको आन्दोलन हुँदाखेरि एकजना महिला मात्र बाध्यात्मक रूपमा त त्यो संविधान व्यवस्था भयो। अब सङ्घीय लोकतन्त्र गणतन्त्र आइसकेपछि समानुपातिक समावेशी आइसकेपछि धर्मनिरपेक्ष र यो सबै यावत कुराहरू राखिसकेपछि अहिलेका दूर दराजका जो मान्छे जितेर आउन नसक्ने, नीति निर्माण गर्ने ठाउँमा पुग्न नसक्ने अवस्थामा यही हाम्रो पार्टीको तर्फबाट विशेष नाराका साथ यो समानुपातिक समावेशी नारा दिएर समानुपातिक समावेशीले नै गर्दाखेरि नै महिलाको नेतृत्व स्तरदेखि आम जनताहरूको बोल्ने र सबै त्यो गर्न सक्ने अधिकार यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको व्यवस्थाले नै गरे हो। त्यसमा त्यति बेलाको नारा भनेको तत्कालीन माओवादी अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीकै हो भन्ने हामी दाबी गर्छौँ।
हस्, म तपाईँसँग फेरि जोडिनेछु। अब तपाईँसँग आएँ, अब यो तपाईँ अनुभव रोज्नुहुन्छ कि ऊर्जा रोज्नुहुन्छ खास?
अनुभव र ऊर्जामा अनुभव पनि चाहियो, अब ऊर्जा पनि चाहियो नि त होइन, दुइटै चाहियो।
दुइटै चाहियो भनेको।
चाहियो हजुर। अनुभव हुनु पर्यो होइन, अनि अब ऊर्जाशील हुनु पर्यो।
अब तपाईँले यो समाजमा देख्नुभएका समस्याहरू चाहिँ अझै विस्तृत रूपमा आम मानिसको होइन, तपाईँहरू त पार्टीका कार्यकर्ता, पार्टीलाई नै अब समाजमा अझ कसरी सशक्त रूपमा लाग्नुपर्छ भन्ने देखियो। हामीले चाहिँ तपाईँलाई पार्टी भनेर बोलाएको होइन, मतदाताको हिसाबले बोलाएको खास होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, पार्टी भन्दा पनि मतदाता नै, पार्टी र मतदाताकै हिसाबमा हो। एउटा नजिकैको अब जुन अब पार्टीको भन्दा पनि नजिकैको मान्छेलाई जितायो भने चाहिँ हामीले सबै कुरा चाहिँ उहाँबाट चाहिँ हाम्रो जुन हाम्रो आवश्यकता र हाम्रो जुन समस्यालाई चाहिँ हामीले समाधान गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। पार्टी र जुन मान्छेको पनि अब सोच अनि सिद्धान्त त्यो पनि चाहियो। जुन अब उहाँको प्रतिबद्धतामा भएको कुरा र हाम्रो अहिलेको यो जेनजी आन्दोलनबाट चाहिँ जुन उत्खनन भएको चाहिँ आवश्यकता भएको चाहिँ जेनजीहरूले पनि जुन आवश्यकताको भएको चाहिँ हाम्रो अब जुन यो नेकपा जुन कम्युनिस्ट पार्टीकै हो होइन, त्यो कारणले गर्दा
अब यो जुन जस्तै अब नेकपा नेकपा भन्नुहुन्छ तपाईँहरू, कम्युनिस्ट पार्टी भन्नुहुन्छ, अनि खालि अब यो जनयुद्ध सशस्त्र के अरे जनयुद्धको विषय उठाएर अनि विभेदको विषय उठाएर स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रताको विषय उठाएर मात्रै जहिले मत आउँछ भन्ने लाग्छ तपाईँहरूलाई एउटा पार्टीको कार्यकर्ता भएर?
होइन। त्यो अब मत जुन यो उठाएर मात्र होइन कि यसलाई कार्यान्वयन पनि गर्नु भएको छ नि। जुन अहिलेको अवस्थामा चाहिँ यो स्थानीयको यो स्थानीय जुन अब प्रदेश प्रादेशिक होइन जुन भएको चाहिँ यो हाम्रो नेपाली कम्युनिस्ट पार्टीकै हो नि त सिद्धान्त र अनि जुन यो कार्यान्वयन भएको पनि छ, कार्यान्वयन नभएको होइन, कार्यान्वयन भएको छ। जुन अब समानुपातिक यो जुन महिलाहरूको नेतृत्वमा चाहिने जुन उहाँहरूको एजेन्ट छ नि, त्यो चाहिँ कार्यान्वयन पनि भएको छ नि।
म फेरि तपाईँसँग जोडिनेछु र तपाईँसँग आएँ म। अब यो तपाईँ चाहिँ सुशासन खोज्नुहुन्छ अथवा नीति बलियो चाहिन्छ भन्ने पक्षमा योपल्ट
सबभन्दा पहिला नीति बलियो नै हुनुपर्छ, तब मात्र सुशासन आउँछ।
भनेको अब तपाईँले 5 वर्ष पछाडि अथवा यो 5 वर्षको अवधिमा निर्वाचित भएको 5 वर्षको अवधिमा विकास चाहिँ कतिको लहर आउँछ जस्तो लाग्छ अब बन्ने सरकारले?
विकास यस्तो हुन्छ, विकास कस्तोलाई विकास भन्ने कुरा आउँछ कि विकास भनेको के हो? भौतिक विकास हो कि मानसिक विकास हो कि चेतनाको विकास हो कि के को विकास हो?
तपाईँहरूले चाहनुभएको, मतदाताले चाहेको, जनताले चाहेको चाहिँ कस्तो खालको विकास?
अब नेपाली काङ्ग्रेसले चाहेको समाजवादको विकास हो, समाजवादको विकास हो। त्यो समाजवादको विकासको लागि 2046 सालको जनआन्दोलन पश्चात नेपाली काङ्ग्रेसले तीनवटालाई आधार लिएको थियो। नम्बर 1 शिक्षा, स्वास्थ्य र रोजगारी।
यो त सबैले उठाएका विषय हुन्।
होइन, त्यो बेला लिएको कुराहरू।
मैले अहिले चाहिँ कस्तो खालको विकास चाहनुहुन्छ तपाईँ एउटा मतदाता भएको हिसाबले भनेको?
अब यो 5 वर्षमा जेनजी आन्दोलनबाट चाहिँ जुन ध्वस्त भएको त्यो बनाउनलाई चाहिँ 1-2 वर्ष लाग्ला जस्तो लाग्यो है। अनि विकास भनेको अब भौतिक विकासमा लगभग अब सबै अब बाटो यस्तो कुरा। अब यो सिद्धिपुरको कुरा, यो 2 नम्बर क्षेत्रको कुरा गर्ने हो भने त इमाडोलको हेऱ्यो भने पहिलेको साबिक इमाडोल गाविस हेऱ्यो भने त्यहाँ पानीको आवश्यकता थियो। अब यो सिद्धिपुर, साबिक सिद्धिपुर गाविस वडा नम्बर 6 हेर्ने हो भने यहाँ अहिले चाहिँ मुख्य चाहिँ चाहिने भनेको यहाँ चाहिँ कथम कराजी यहाँ आग लाग्यो भने त्यसको नियन्त्रणको लागि चाहियो। नियन्त्रण कसरी गर्ने भनेको चाहिँ
भनेको पछिल्लो समय चाहिँ के भन्छन् भने काङ्ग्रेसको पेवा रहेको डेमोक्रेटको मत अब रहेन भन्छन् नि।
त्यो त होइन, त्यो त होइन। किनभने कि काङ्ग्रेसले प्रजातन्त्रवादीहरू सबै प्रजातन्त्रवादीहरूलाई आह्वान गरिएको छ। यसपालिको लडाइँ भनेको फरक ढङ्गको लडाइँ हो, फरक ढङ्गको सोच हो, फरक ढङ्गबाट जानुपर्ने बाध्यतात्मक छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई बहुमत चाहिन्छ। त्यसमाथि चाहिँ गगन कुमार थापालाई नै प्रधानमन्त्री चाहिन्छ, किनभने उसले बनाएका 10वटा भिजनहरूलाई चाहिँ कार्यान्वयन गर्नु छ। त्यसले गर्दाखेरि यो 2 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसबाट उठेका दाग नभएका र अति मिलनसार समाजप्रति चाहिँ हिँडिरहेका प्रेमकृष्ण महतोलाई जिताउनुपर्छ भन्ने मान्यता रहेको छ।
हस्, म तपाईँसँग फेरि समय र फेरि जोडिने प्रयासमा गर्छु। र तपाईँलाई चाहिँ अबको उम्मेदवार अथवा नेता चाहिँ सुपर हिरो जस्तो चाहिए हो कि छिमेकी जस्तो चाहिए हो?
हामीले अर्थात् तपाईँको प्रश्नले मलाई के गर्छ भने हामी सुपर हिरो पनि होइन, छिमेकी पनि होइन। जुन अहिलेको प्रतिनिधि सभामा गएर जनताका निम्ति नीति निर्माण गर्ने र त्यो नीति निर्माण गर्दाखेरि जनस्तरमा दैनिक जीवनमा आवश्यकताको आधारभूत आवश्यकताहरू पूर्ति गर्ने खालका, जस्तै एउटा उदाहरण शिक्षा हो भने हिजोको शिक्षालाई मात्र भएन, शिक्षालाई सिपमा जोड्नु पर्यो, शिक्षालाई सिपमा जोड्नु पर्यो, सिपलाई चाहिँ प्रविधिसँग जोडेर आय आर्जन गर्नका निमित्त त्यस्ता योजनाहरू बनाउनका निमित्त ल्याउनका निमित्त नीति निर्माण गर्ने नयाँ सोचका नेता हामीले छान्नुपर्ने। त्यही भएर अहिले अलिकति आएका उम्मेदवारहरू मध्येमा पनि युवा छन्, उम्मेदवारहरू हिजो विगतमा भएका धेरै उम्मेदवारहरू धेरै धेरै छन्, राम्रा पनि होलान्, तर सिद्धिपुरको हकमा यो 2 नम्बर क्षेत्रको हकमा ठ्याक्कै त्यस्तै बौद्धिक विकासको निमित्त काम गर्ने कमी भएको हुनाले त्यो बौद्धिक विकास गर्ने काममा
भनेको यो क्षेत्रमा चाहिँ अब तपाईँको एरियामा त तपाईँको उम्मेदवारलाई जिताउनु पर्ला, अनि अर्को क्षेत्रमा अथवा अर्को नगरपालिकामा फेरि अर्को नगरपालिकाको मान्छेलाई अथवा उम्मेदवारलाई जिताउनु पर्ला नि त।
मैले सिद्धिपुरमा भनेन, 2 नम्बर क्षेत्र जस्तै हाम्रो महालक्ष्मी नगरपालिकामा 10वटा वडा छ भने महालक्ष्मी ललितपुर महानगरपालिकामा 9वटा वडा छ, झन् 79 वडाको समग्र विकासको निम्ति काम गर्ने योग्य नेता चाहियो भनेका छौँ, बिना पूर्वाग्रह गर्ने। अहिले हामीले सोद्धाखेरि मैले भने मतदाताको हिसाबले गर्ने हो भने पनि होइन, विगतको तुलनाको रूपमा विगतमा जस्तै निवर्तमान सांसद भयो, उहाँले पनि मान्छे उहाँ उम्मेदवार एकदम इमान्दार हो, तर जति पोलिटिक्स रूपमा गएर ड्यासिङ रोल खेल्न सक्ने कुरामा उहाँ अलिकति कमजोर भयो कि कमजोरी जस्तो हामीलाई लाग्यो। र अर्को नयाँ प्रेमकृष्ण महर्जन पनि आउनु भएको छ, उहाँ पनि योग्य नभएको होइन, विगतका चुनावमा उहाँले पनि उठिसकेको उम्मेदवार भइसकेका नै छन् है, अरू विभिन्न किसिमकाहरूको पनि छन्। तर विशेष गरी हाम्रा तर्फबाट यहाँ राजेन्द्र अमात्य भनेको स्थानीय र यो 5वटा गाविस, साबिकका 5वटा गाविस र अहिले नगरपालिका 19 वडामा यस्तो मतदाता घर दैलो कार्यक्रम गरिसक्दाखेरि राम्रो अवस्था भएकोले उहाँ नै जितिनुपर्छ, जितिन्छ भन्ने हामीलाई लागेको छ।
हस्, म फेरि तपाईँसँग जोडिने प्रयास गर्छु समय रहेसम्म र तपाईँसँग आएँ। अब यो नेताहरू जब चुनाव जितिसके पश्चात फेरि जनता भेटघाटमा आएनन् भने चाहिँ तपाईँ के भन्नुहुन्छ अथवा के गुनासो गर्नुहुन्छ?
खास भन्ने हो भने पहिलाको पूर्वको हिसाबमा कुरा गर्ने हो भने त्यही भएको छ होइन। अब हामीले यताबाट अब जुन मतदान दिएर जिताएँ, तर उहाँहरूले चाहिँ अब कन्ट्याक्टमा छैन। त्यही कारण गर्दाखेरि आफ्नै नजिकैको होइन, जुन अवस्थामा हामीलाई गाह्रो साह्रो पर्दाखेरि हामीसँग नजिकै हुने चाहिँ राजेन्द्र अमात्य नै हो, उहाँलाई नै जिताउनु पर्छ भन्ने मेरो सोच हो।
कमजोरीले स्वीकार।
र
भनेको अब विकास निर्माणका कामहरू पनि अथवा पहिला प्रतिबद्धता जनाएअनुसार चाहिँ काम नभएको सांसदले पूर्व सांसदले जनाएका अनुसार अथवा जनताका आवाज चाहिँ संसदमा नउठाएका हुन्।
हजुर
पूर्व सांसदले चाहिँ जनताका मुद्दा संसदमा पुर्याए कि पुर्याएनन् भनेको
हजुर हजुर, त्यो कुरा अब पुर्यायो पुर्याएन भन्ने कुरा चाहिँ अब उहाँसँगै सीमित हो। तर हामी मतदाताले हेर्ने हो भने चाहिँ उहाँले चाहिँ जुन अब चुनावमा आउँदाखेरिको मुद्दा चाहिँ उहाँले चाहिँ यहाँ जुन गर्छु भन्ने प्रतिबद्धता चाहिँ उहाँले चाहिँ पूर्व सांसदहरूले चाहिँ गर्नुभएको चाहिँ मलाई लाग्यो।
अब चाहिँ अबका सांसदले चाहिँ गर्छन् भन्ने लाग्छ तपाईँलाई?
एकदमै विश्वास छ। अब जुन अबको मैले भने नि हामीसँग नजिकै भएको र एउटा पार्टीको एउटा अब सिद्धान्त विचार र
तपाईँलाई उहाँको सिद्धान्त विचार चाहिँ के मन पर्यो?
उहाँ चाहिँ एकदमै समाजसेवी हुनुहुन्छ र कुनै पनि अवस्थामा चाहिँ कसैलाई पनि अब सहयोग समस्या परेको बेला चाहिँ हिँड्ने भएको भएर पनि मलाई चाहिँ उहाँको चाहिँ विश्वास लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र ललितपुर क्षेत्र नम्बर 2 मा विशेष गरेर आम नागरिकको र मतदाताको एउटा भनाइ छ, के छ भने यहाँका सडक, खानेपानी लगायतका समस्याहरू उठ्दैछन् र स्वास्थ्य लगायतका विभिन्न कुराहरूमा पनि उम्मेदवारहरूले संसदमा आफ्ना जनताका विचार अथवा जनताका समस्याहरू उठान गर्नुपर्छ लगायतका तर्कहरू गरिरहेको अवस्था छ। यससँगै ललितपुर क्षेत्र नम्बर 2 का मतदाताले विभिन्न खालका समस्याहरू पनि उठाइरहेका छन्। अनौपचारिक रूपमा पनि हामीले सुनेका थियौँ। बिहान हामीले मतदाताहरूसँग कुराकानी गर्दा अथवा जमघट गर्दाखेरि पनि विभिन्न खालका समस्याहरू जुटाइरहेका छन् र हामी यो इलेक्सन एक्सप्रेसको ठाउँको ठाउँ लाइभमा फेरि पनि जोडिनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।